सिक्किमको दोजक रावङला निवासी रामकुमारी राई गत 3 तारिक एसटीएनएम सोकेथाङ अस्पतालमा गल ब्लडर सर्जरीको निम्ति भर्ना गरेको र 5 तारिक सर्जरी रहेको, तर सर्जरी पछि धेरै समयमा पनि होस नआएको र अन्ततः भेन्टिलेटरमा लगिए पश्चात अस्पताल पक्षले मृतक घोषित गरेको, तर त्यस दौरान बीच अस्पतालको तर्फबाट परिवार पक्षलाई सही जानकारी नदिएको परिवार पक्षले आरोप लगाएको छ। थप जानकारी गराउँदै मृतक रामकुमारी राईलाई उपचार गरिरहेको डाक्टरले परिवार पक्षसँग सम्पर्क गर्नु नमानेको फोन मार्फत मृतककी छोरी मन्दिरा राईले बताएकी छिन्। सुन्नुहोस् यो फोनबाट भएको कुराकानी।
त्यही त आमाको चाहिँ उयो के भन्छ, यिनीहरूलाई उता लानु न हौ नानीहरूलाई। छ्या। 3 तारिक चाहिँ एडमिट थियो होइन आमाको। अन्त 3 तारिक एडमिट थियो, अनि 3 तारिक लगेर सोकेथाङ हस्पिटलमा एडमिट गराएको। अनि 4 तारिक रेस्ट गराएर दबाईहरू दिएर चाहिँ राम्रै थियो आमा। अनि 5 तारिक चाहिँ उयो के भन्छ आमाको ओटी हुन्छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ ओटीमा हालेको। 5 तारिक बिहान 8:30मा चाहिँ ओटीभित्र राखेको, मैले नै लगेर राखेको ओटीभित्र। राम्रो थियो, एकदम फिट एन्ड फाइन थियो, हामीसँग बोलेर हाँसेर फोटोसोटो खिचेर पसेको मान्छे। अनि त्यहाँदेखि अचानकमा आमाको फर्स्ट सेकेन्ड थियो, आमाको चाहिँ एकजना फर्स्ट थियो, आन्टीको थियो, उसको सक्सेस भएर त्यहाँदेखि आमाको थियो सेकेन्डमा। अन्त त्यहाँदेखि आमा पनि निकाल्छ भनेर हामी चाहिँ बाहिर पर्खिबस्यो, ओटीको बाहिर, भित्र पनि पस्नु दिँदैन थियो, बाहिर पर्खेर बसिबस्यो होइन। अनि त्यहाँदेखि चाहिँ एकछिन र चाहिँ आधी घन्टा एक घन्टा बादमा चाहिँ अचानकमा चाहिँ भित्रको के भन्छ वार्ड बोयहरू चाहिँ आत्तालिँदै यता र उता कुद्नु थाल्यो। अन्त के भयो, हाम्रो पेसेन्ट छ त भित्र भनेर सोद्धाखेरि चाहिँ केही उयो भएको छैन, अलिअलि ब्लड गएर चाहिँ ब्लड चाहिएर चाहिँ तल ब्लड लिएर आउनु भन्दै भन्यो। अनि त्यहाँदेखि उसँगै हामी ब्लड ल्याउनु तल ब्लड ब्याङ्कमा गएर चाहिँ अनि त्यहाँदेखि ब्लड लिएर आयो। त्यहाँदेखि त्यो ब्लडले पनि भएन, त्यहाँदेखि फेरि ब्लड लिएर आउनु भनेर त्यहाँदेखि मै फेरि कुद्दै कुद्दै हामी दिदी म सबै गयो, ल्याइकन चाहिँ तल गएर चाहिँ ब्लड फेरि 6 प्याकेट ब्लड चाहियो भनेर चाहिँ मागेर चाहिँ लिएर आयो। तल ब्लड ब्याङ्कमा पनि ब्लड चाहियो, तपाईँहरूले चलाएर चाहिँ फर्काइहाल्नुपर्छ है भन्दै भन्यो। अन्त हुन्छ भनेर चाहिँ हामीले माथिसम्म पुऱ्यायो। भित्र आमा त राम्रै छ होला सम्झिरहेको, डक्टरहरूले पनि भन्छ, सोध्यो, राम्रै छ, केही भएको छैन, भित्र राम्रै छ, एकदम राम्रो छ, अलिकति ब्लड गएर चाहिँ प्रेसर अलिकति डाउन छ, केही पनि भएको छैन, राम्रै छ भन्दै भन्यो होइन। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ बाहिरै पर्खेर बसिबस्यो, आमा निकाल्छ कि भन्ने, छैन निकाल्नु छैन। भरे 12:30मा चाहिँ अन्त त्यहाँदेखि आमालाई भेन्टिलेटरमा हाल्नुपर्छ भन्दै एकैचोटि सिरियस मान्छे त सासै बिनाको पुरा अक्सिजन पाइपहरू लगाएर निकाल्यो हो मान्छे, तर होसमै थिएन, एकदमै होसमा थिएन। हामीले सोध्यो, मान्छे साह्रो त्यो मुखभरि पाइपै पाइप लगाइरहेको थियो। अनि यति साह्रो त हुँदैन त ओटी गरेको त, मैले पनि पोहोर गरेको स्टोनको सर्जरी त यस्तो त हुँदैन कहिले पनि, मैले पनि दुनियाँ देखेको भनेर मैले डक्टरलाई भन्दाखेरि डक्टरले भन्यो बहिनी त्यस्तो हुन्छ, अब मलाई पनि थाहा थिएन यस्तो हुन्छ भनेर, यस्तो कमन यस्तो भएको थिएन, वर्षमा एकतालहरू भएको देखेको, यस्तोहरू त हामीले पनि जानेको थिएन भन्दै डक्टर कर्मा डोमा डक्टरले भन्नुभयो। अब के गर्नु, हामीले जतिसम्म गऱ्यो राम्रै हुन्छ, भरैसम्म पर्खिनु, 2-3 बजीसम्म, अहिले एनेस्थेसिया लगाएको छ, त्यही भएर होसमा छैन आमा, होसमा फर्किन्छ भन्दै भन्यो। पर्खिबस्यो, होसमा आउँछ कि भन्यो, पर्खिबस्यो, अनि आउनु छैन होसमा। डक्टरहरू अनि आएको आएकै गर्छ, सबै डक्टरहरू आउँछ, दबाई लगाएको लगाएकै गर्छ, के गर्छ, खुट्टाबाट ड्रिप्स लगाइराखेको छ, ब्लड लगाएको लगाएकै, फेरि 6 प्याकेट ब्लड पनि आइसियुभित्र पनि लगायो। अनि केही छैन, इम्प्रुभ केही पनि छैन, जस्तोको त्यस्तै, जस्तो ओटीबाट निकालेको त्यस्तै छ। हामीले एकछिन एक सेकेन्ड आमा छोडेन आइसियुबाट, र पनि त्यत्तिकै आमा थियो होइन।
हजुर।
अनि त्यहाँदेखि चाहिँ र पनि त्यत्तिकै थियो आमा, 3 बजिसक्यो त्यत्तिकै छ। लास्टमा चाहिँ 3:30 4:30तिर चाहिँ त्यहाँको एमएस डक्टर ठुलो, म यहाँको हेड डक्टर हो भन्दै आउनुभयो, हेरिराख्यो। त्यहाँदेखि चाहिँ त्यहाँको स्टाफहरू, त्यो आइसियुको स्टाफहरूलाई चाहिँ पर बोलाइराखेर चाहिँ अलिक परै लगेर चाहिँ उनीहरू त्यहाँनिर पुरा ग्यादरिङ भएर कुनि के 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 बोल्दै थियो भन्दै थियो उनीहरू होइन। हामीले त सुनेन, मैले देखेँ मात्रै आँखाले, के बोल्यो मैले सुनिनँ। त्यहाँदेखि चाहिँ त्यो ठुलो डक्टर चाहिँ फर्किनु भयो।
त्यहाँदेखि चाहिँ त्यहाँको सिस्टरहरू, त्यहाँको डक्टरहरू आइकन चाहिँ त्यहाँदेखि आमालाई उयो के भन्छ, आमाको अलिकति हार्टबिट कम्ती भएको छ, आमाको हार्टबिटमा उयो के भन्छ पम्प गर्नुपर्छ भन्दै भन्यो। अन्त त्यहाँदेखि छोडिदिनु अलिकति भन्यो। अन्त त्यहाँ छोडिदियो। अन्त आमालाई त्यहाँदेखि हार्टबिटमा पुरा उयो के भन्छ थिच्नु थाल्यो हो, हातमा थिच्नु थाल्यो। त्यहाँदेखि त्यत्तिकै आमा त छैन रहेछ। त्यत्तिकै उनीहरू दुईजना तिनजना आएर यसो थिचेको जस्तो गर्यो। त्यहाँदेखि छैन पनि भन्दैन, केही पनि भन्दैन, मान्छे चाहिँ अगाडि मरिगएको रहेछ। बिहानै खुट्टा त चिसो न चिसो, हात खुट्टै चिसो, मान्छे आँखा पनि नउगार्ने, हार्टबिटै थिएन बिहानै। र पनि डक्टरले चाहिँ भन्यो बेलुकासम्म होस आउँछ, होस आउँछ, पर्खिनु तपाईँहरू, त्यहाँदेखि फेरि ओटी गर्नुपर्छ, आमाको ओटी भएकै छैन भन्दै थियो। तर आमा चाहिँ एकदमै क्रिटिकल थियो, आमा होसमै थिएन, केही थिएन आमाको, केही अलिकति केही पनि होस पनि थिएन आमाको चाहिँ। र पनि हामीले चाहिँ अब डक्टरहरूले बचाउँछ नै भन्ने आशमा चाहिँ पर्खेर बसी बस्यो, आशमै डक्टरकै आशमा बसी बस्यो। तर यस्तो हुन्छ भनेर सोचेकै थिएन। त्यहाँदेखि आमा खसी गयो। त्यहाँदेखि चाहिँ अन्त खसेर डक्टर किन यस्तो गरेको भनेर भने, त्यो डक्टर आमालाई ओटी गर्ने डक्टर त हराइगयो, दिउँसो 12 बजीदेखि आउनु आएन हो। त्यो डक्टरलाई बोलाइदिनु भनेर मैले अगाडिदेखि भनेको, बोलाइ नै दिएन। बहिनी डक्टर पर ओटीमै छ अझै भन्छ, बोलाइदिनु नि भन्यो, छैन। मैले कति रिक्वेस्ट गरेँ डक्टरको खुट्टा ढोगेँ, त्यहाँको सिस्टरहरूको, कसैले मेरो कुरै सुनिदिएन हो। अनि त्यहाँदेखि एकैचोटि अनि अब हामीले त्यसो नगरिदिनु, डक्टर बोलाइदिनु भनेर अलिक कराउँदाखेरि चाहिँ उयो के भन्छ त्यहाँ पुलिसहरू बोलाएर, गार्डहरू बोलाएर हामीलाई जबरजस्ती आइसियुबाट बाहिर निकाल्यो होइन। अनि बाहिर निकालेर हामी त्यहाँनिर बाहिर बसिरहेको थियो। एकैचोटि आमालाई त प्याकिङ गरेर पो निकाल्यो हो। निकालेर पनि फेरि उतापट्टिको लिफ्टबाट हतार हतार तल पो झारेर चाहिँ अन्त अगाडि पछाडिबाट झारेर चाहिँ अघि उनीहरूको एम्बुलेन्समा पो हालेछ। हामीले भनेको थियो अब खसी त गयो आमा, हाम्रै गाडीमा लान्छु, हाम्रै ठुलो गाडीमा लाने भनेर भनेको थियो। होइन भनेर चाहिँ उनीहरूकै गाडी दिने अरे। होइन तपाईँहरूको गाडी नलाने भन्दा पनि उनीहरूकै गाडी दिने भने अघि गाडीमा हालेर माथि मेडिकलको त्यहाँ अगाडि पुऱ्याइसकेछ आमालाई चाहिँ हो। अनि हामी हतार हतार अर्को गाडीमा त्यहाँदेखि आमाको पछि पछि गर्दै आएको, यहाँसम्म पुऱ्याइराखिदियो आमालाई, घरमा लिएर आयो। अब हामीले चाहिँ सोच्यो अब आमाको चाहिँ प्रेसर र अब शरीरमा ब्लडै नभएर खस्नु भएको होला भनेर चाहिँ त्यतिमै चित्त बुझायो। अनि यहाँ आएर यताउता गरेर चाहिँ बिहान पो आमालाई लुगा लगाइदिनुको लागि हेर्दाखेरि त भुँडी चाहिँ थाङथिलो फुटाइदिएको रहेछ, यादै थिएन। डक्टरलाई त मैले अगाडि सोधेको नि, आमा अन्त यस्तो सानो दुलो पार्दाखेरि त त्यसरी कहाँ खुन आउँछ हौ भनेर मैले भनेको थिएँ होइन। भन्दाखेरि बहिनी अब के भन्नु, सबैको शरीर एउटै हुँदैन, आमाको अब त्यस्तै भयो त अब के गर्नु भन्दै भन्छ। अब त्यत्रो ठुलो काटेको थियो हामीले भनेर भनेको थियो भए पनि त हुन्थ्यो नि, त्यो पनि भनेन। अब त्यो सानो दुलै पारे पनि ल्याप्रोस्कोपीबाट गरे पनि खुन त जान्छ नि अन्त भन्दै मलाई भन्दै सम्झायो उनीहरूले हो। अब कहाँ आमाको त्यस्तो घाउ देखेन पनि, अन्त ट्याम्मै ब्यान्डेड गरिदिएको थियो भुँडीमा त्यत्रो। अनि म त अब के थाहा भित्र आमाको त्यस्तो छ भनेर, अघि बिहान पो लुगा लगाइदिँदा पो देखेको त्यस्तो रहेछ भनेर त यिनीहरूले त हाम्रो आमा त मार्यो नि खायो।